जो जाने मान्छे कोही को फिर्ता गर्न सकिन्छ, तर पीडित मान्छेले के भन्दैछ तपाईँहरूलाई? क्षतिपूर्ति मात्रै खोज्दैछ। तपाईँ भन्नुहुन्छ जे जे गर्ने गर्नु, त्यहाँ उहाँसँग फाइट खेल्नु भयो, हामी उहाँसँग बक्सी खेल्नु।
रुल पढ्ने ह्युमन त 24 घन्टा काम गर्छ, हामीलाई प्रेसर पर्छ।
अब के गर्ने, कसो गर्ने भन्ने कुरा।
उहाँ सक्न दिउँ न, उहाँले सक्नु भएको छैन। अझै भन्नुहोस्, अगाडिको स्टेप भन्नुहोस् तपाईँले।
सिस्टम बताउनुहुन्छ।
फेरि अहिले हामी एमबिबिएस हुन्छौँ। यसो गरौँ म्याम,
सिस्टम चाहिँ बताउनु भयो, सिस्टम फलोअप गर्नु भयो।
सिस्टम मात्रै कागजमा भयो, ग्राउन्डमा सिस्टम भएन क्या। कागजमा चाहिँ सिस्टम गर्नुभयो उहाँहरूले, तर ग्राउन्डमा सिस्टम भएन क्या। तब त्यहाँ
एकैछिन, तपाईँहरूबाट गल्ती भएको छ छैन?
यसको महसुस गर्नुहुन्छ गर्नुहुन्न पहिले भन्नुहोस्। यो
केही मिस्टेक भएको छ जस्तो लाग्छ कि लाग्दैन तपाईँहरूलाई? हामीसँग हामीले बोल्न पनि आउँदैन होइन। तपाईँहरू मेडिकल क्षेत्रको यो कन्फरेन्स हलमा सायद तपाईँहरू यो एकचोटि मात्र होइन, धेरैचोटि आएर चाहिँ प्रिपेयर भएर बोल्नुहुन्छ, राम्रो बोल्नुहुन्छ। हामीलाई आउँदैन बोल्न, हामीलाई त कसरी बोल्नुपर्ने, के बोल्नुपर्ने। हाम्रो चेली गुमेको छ, अब यहाँ ऊ एक्लै भइरहेको छ, नानी कहाँ छ, भान्जी कहाँ छ थाहा छैन। तपाईँहरूले कति महसुस गर्नुहुन्छ हुन्न? होइन, उहाँलाई भने मैले, उहाँलाई सोधेँ, भन्नुहोस् न। तपाईँहरूबाट गल्ती भएको छैन?
तपाईँहरूले डकुमेन्टमा चाहिँ गर्नुभयो होइन, पेसेन्टलाई चाहिँ गर्नुभयो।
चाहिँ हामीले किन भनेको भन्दाखेरि चाहिँ बिरामीले चाहिँ आफूले चाहिँ बच्चा 2 दिनदेखि 3 दिनदेखि चाहिँ जम्मा 8-9 पल्ट चल्दैको मात्र थाहा पाउँछौँ भनेर भन्नुभएको रहेछ। त्यो अब मैले डकुमेन्टबाट भन्दा चाहिँ 8-9 पल्ट मात्र चल्दा हामीले प्रायः त गर्भवती महिलाहरूलाई अब टाइम पुग्दाखेरि एटलिस्ट 12 घन्टामा 10 पल्ट चल्यो भने चाहिँ हामी ढुक्क पनि हुन्छौँ, तपाईँ पनि हुन्छ। त्योभन्दा कम छ भने चाहिँ एटलिस्ट तपाईँ एडमिट हुनुपर्छ भनेर भनेको। डेट चाहिँ अब 2 दिन बाँकी हुँदाखेरि खासै 2 दिनमा भनेको चाहिँ नर्मलै युजली बच्चा चाहिँ विकसित भइसकेको हुन्छ। 2 दिनले खासै फरक नपर्ने भएकोले हामीले नानी कम चल्ने भएको हिसाबले चाहिँ हामीले भर्ना गरौँ भनेर भनेको। अब भर्ना गर्दाखेरि चाहिँ हामीले 4 गते भर्ना गरेको, उहाँले भनेअनुसार चाहिँ अब 2 दिन हामीलाई कुर्नु पऱ्यो, किनकि त्यो हाम्रो अब इमर्जेन्सीको लोड नै त्यति धेरै छ, त्यसलाई हामीले अब सकेर पनि न्यूनीकरण गर्न सकिँदैन। उहाँले भनिहाल्नुभयो बेड खाली हुँदैन, बेडमा एउटा बेडमा 3-3 जना 4-4 जना बसेको हुन्छ। त्यो सबै हाम्रो यो भएको कुरा नै हो होइन। त्यसपछि हामीले अब उहाँलाई नर्मल प्रोसेसमा जसरी हामी सबैलाई लान्छौँ।
त्यस्तो स्टोर रुममा लगेर सुताइदिने तपाईँहरूको कहाँसम्मको नियम हो? छैन भने रेफर गर्नुहोस् न अन्त।
सुताउनु अगाडि जुन के अरे मिसबिहेभ गर्नुभएको हाम्रो डक्टर यहाँ उहाँले किन त्यस्तो के अरे मिसबिहेभ गर्नुभयो?
उहाँले
जस्तै मेरो वाइफले अघि मैले एकचोटि भनेँ, मेरो वाइफले सल्लाह लिएको के अरे नभएको कारणले एउटा बेडमा अब के अरे गर्भवती महिला 3-3 जना बसेको देखेर त्यो पीडादायी देख्दाखेरि 4 गते बेड भर्ना बोलाए तापनि अब सल्लाह सुझाव दिएर यस्तो यदि क्रिटिकल अवस्था छैन भनेदेखि हामी आफन्तकोमै बसौँ न त, दिदीको घर त्यहीँ बिच घोरपामा छ, बरु एक दिन भए पनि सबैलाई सहज होस् भन्ने तरिकाले चाहिँ सोधेको। सोद्धाखेरि उहाँ हुनुहुन्छ डक्टर, उहाँले चाहिँ एकैचोटि
डक्टर हो कि नर्स हो?
नर्स हो कि डक्टर हो,
अनि उहाँलाई अगाडि बोलाएर
उहाँले चाहिँ के भन्नुभयो, एक्कासी को त्यसो भन्ने को के अरे यहाँ दुनियाँले बेड पाएको छैन, भर्ना पाएको छैन, तपाईँहरूले पनि देखिरहनु भएको छ मान्छे फर्केर गएको, तपाईँहरूलाई बेड भर्ना गर्नु पनि त्यस्तो समस्या हो भनेर थर्काइहाल्नुभयो।
तपाईँको आफ्नो परिचय सायद भन्नुहोस् न।
एकछिन पख्नुहोस् है, मेरो सिधाउँछु। अनि त्यसो भनिसकिसकेपछि मैले भने उहाँलाई, होइन, तपाईँ किन आवेगमा आउनुहुन्छ? एउटा हामी त अब सरसल्लाह एउटा राय लिन खोजेको, यहाँ यस्तै भिडभाड देखेर बरु हामी के अरे जुन पेसेन्टको चाहिँ सबै चेकअप गरेर उसको क्रिटिकल छैन, नर्मलै छ भने हामी बरु एक दिन पछाडि आउँछौँ, एक दिन पछाडि आउँदा के भयो त, सबैलाई सहजता हुन्छ भनेर मैले त्यही भनेँ। त्यो भन्दाखेरि अनि बल्ल उहाँ अलिकति डाउन हुनुभयो, नर्मल हुनुभयो। तर उहाँले हतार पतार अब लेखेको खोइ तपाईँले त्यो कुरो पनि भन्नु भएन, त्यो 4 गते लेखेको छैन कि देख्नु भएन? अनि तपाईँहरूले के यो कस्तो खाले के चाहिँ फाइल हेर्नु हुँदैछ? 4 गते उहाँले मलाई भर्ना हुने बित्तिकै त्यहाँ मलाई एउटा साइन गरेर अनि साइन गराउनु लाउनु भयो। म गर्दिनँ भने, किन म साइन गर्छु भने, गर्दिनँ भने। अनि एकछिन त्यही कुरोमा डिस्कस गरिसकेपछि उहाँले बिस्तारै पछि यो भनेको चाहिँ यस्तो तपाईँले बुझ्नु भएन त म नेपालीमै लेखिदिन्छु भनेर नेपालीमा के के जाति लेख्यो। त्यो मैले राम्रो चाहिँ पढिनँ, राम्रो नपढे तापनि त्यो खासै नराम्रो शब्द नराम्रो वर्ड्स थिएन। उहाँले चाहिँ यस्तो यस्तो बेड भर्न के अरे नपाए पनि उहाँ चाहिँ मन्जुरी बस्नलाई ऊ भएको के के जाति लेख्नु भएको थियो। अनि त्यसपछि त्यहाँ मैले साइन नगरिकन म मेरो वाइफलाई मैले इन्ट्री नै गर्न सकिनँ, एडमिट नै नगरिदिने भयो। त्यसपछि अनि मैले बाध्यताले त्यहाँ साइन गरेर एडमिट भएको। ल किन
उहाँहरूलाई सजिलो भयो।
लगेर अनि भुइँमा सुताउनु भयो, स्टोर रुमको भुइँमा सुताउनु भयो।
होइन, चित्त नबुझेको कुरा चाहिँ नि म्याम के छ भने जब
त्यो कागज पुरा छैन भने त्यहाँ कागज आधा छ त्यहाँ।
सबैले सुन्ने गरी भन्नु न।
मेरो नाम डाक्टर रिचा हो, म चाहिँ सेकेन्ड इयर गाइनीको रेजिडेन्ट हो। हामीले जहिले पनि भर्ना
अलिक उता सुन्ने गरी
मेरो नाम
अरू नबोल्नु न।
हामीले जहिले पनि गाइनी इमर्जेन्सीमा कुनै पनि बिरामी आउनुभयो भने हामीसँग बेड खासै धेरै हुँदैन, जहिले पनि 8-9वटा बेड हुन्छ। अनि बेडमा भर्ना गर्नुभन्दा अगाडि चाहिँ हामी सबैजना बिरामीहरूलाई चाहिँ बेड चाहिँ हामीसँग बेड यति हुन्छ, हामी भर्ना गर्छौँ, तर एउटै बेडमा चाहिँ मिलेर बस्नुपर्छ। उपचारहरू पनि जति पनि गर्नुपर्ने कुरा हो त्यो सबै हामीले गरिरहेको हुन्छौँ। तर बेड चाहिँ एकजना बिरामीले चाहिँ एउटै नपाउनु पनि सक्नुहुन्छ होइन। त्यो कुराको जानकारी चाहिँ हामी सबैजना जति पनि बिरामीहरू आउनुहुन्छ उहाँहरूलाई भनिदिरहेको हुन्छ। किन भन्दाखेरि पछि गएर उहाँहरूले चाहिँ बेड एउटा एउटा बेड किन हामीले पाएनौँ, हाम्रो बिरामीले राम्रो केयर पाउनु भएन भन्ने क्वेसन गर्नुहुन्छ भनेर चाहिँ हामी सबै बिरामीहरूलाई जति पनि बिरामी आउनुहुन्छ भर्ना हुने जति सबै बिरामीहरूलाई हामीले एकचोटि मजाले बुझाएर भनिरहेको हुन्छौँ। अनि त्यही दिन पनि त्यही क्रममा उहाँहरूले चाहिँ अब हामीले पहिलाबाट हेरेको बिरामी हुनुहुन्थ्यो, हामीले उहाँलाई भन्नुपर्ने हुन्थ्यो हामीसँग बेडहरू यहाँनिर चाहिँ प्याक छ होइन, अब उपचार त उहाँले गर्नै पर्छ, चाहे यहाँ भए पनि अर्को ठाउँमा भए पनि, किनभने बच्चा चलिरहेको छैन, त्यस्तो बेलामा घर जान मिल्दैन, के गर्नुहुन्छ त? अब यहाँनिर हामीसँग बेड भनेको यति मात्रै छ, यहीँ उपचार गर्नुहुन्छ भने चाहिँ बेड यहीँ मिलेर बस्नुपर्छ, त्यसैमा चाहिँ हजुरले मन्जुरीनामा दिनुपर्छ भनेर चाहिँ त्यही दिन सम्झाएको हो।
अलिकति आक्रोशित हुनुभएको
होइन, मसँग अरूजना अरूहरू पनि हुनुहुन्थ्यो, अरू सिस्टरहरू पनि हुनुहुन्थ्यो। अनि सायद उहाँलाई त्यही कुरालाई उहाँले अर्को रूपमा लिनुभएको
त्यो अर्को होइन, त्यो अर्कोसँग तपाईँले अर्कै बोल्नु पर्थ्यो नि त, तर सिधै आएर तपाईँले को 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 त्यो त्यसो भन्ने, दुनियाँले बेड पाएको छैन के अरे यसरी अब बेड गराइदिँदाखेरि इन्ट्री गराउँदाखेरि पनि त्यसो भन्ने भनेर तपाईँहरूले एउटा शैली होला नि त, जुन तरिकाले अहिले बोल्नुभएको छ यस्तो तपाईँले के अरे यस्तो नर्मल भाषामा त्यतिखेर बोल्नुभएको थियो र सम्झाउनु भयो।
किन दिनु भएन? हाम्रो बिरामी हाम्रो आफन्तमा लान्छु भन्दा किन दिनु भएन?
त्यो कुरा चाहिँ उहाँले गर्नुभएको त्यो कुरा चाहिँ उहाँले हामीले रेफर गरिदिनु भयो भने बिरामीले भन्नुभयो भने चाहिँ म अर्कै ठाउँमा जान्छु भन्नुभयो भने
यो प्लानिङ हो, यो प्लानिङको त देख्यो नि त।
हिजो हामीले रिफर मागेको, मैले रिफर तपाईँहरूले सक्नुहुन्न भन्दाखेरि रिफर दिनुहोस्, हामी कहाँ लानुपर्छ भन्नुहोस्, हामी लान्छौँ भनेर हिजो मैले बकाइदा भनेको यहाँ पछाडि डक्टरहरू बसिरहेको छ, तर उहाँले रिफर दिने बारेमा
होइन, यो बुझ्दा नि।
अवस्था हेरेर गर्नु पऱ्यो नि।
अहिले उहाँले त्यो डक्टरको नाम लिनुभयो नि, कमजोरी चाहिँ यहाँ प्रशासनको छैन, तपाईँहरूले आदेश कमजोरी दिनुभएको छ।
त्यहाँदेखि चाहिँ त्यो बच्चा डक्टर भएको छ है।
नर्मलमा पनि भित्र हुन्छ नि त नर्स, उहाँ चाहिँ को हो, कसले चाहिँ गर्नुभएको थियो? नर्मलमा पनि भित्र एकजना त हुन्छ नि त गर्ने मान्छे त।
त्यो भएर मलाई
शङ्का लागेछ भनेर
अब यो धेरै राज्यबाट बोलिहाल्यो।
सर फाल्टु बोले।
त्यो मात्र होइन नि, यहाँ जब डेलिभरी नर्मल्ली भइसकेपछि 1-1.5 घन्टासम्म चाहिँ
किन केयर भएन, किन हेरिएन?
तपाईँहरूसँग भन्नुहोस् त।
आफू बिरामी हुँदा त्यस्तो हुँदा कस्तो हुन्छ?
एकछिन है, सबैलाई अनुरोध है, तपाईँहरू सबैलाई अनुरोध, हामी पनि पीडित छौँ होइन। हामी चाहिँ तपाईँको यो समाजलाई थाप्ने सबैको होला, अभिभावक त होला, आफ्नो निर्वाह गर्ने भूमिका होला। तर कुरा के हो भन्दाखेरि मिसबिहेभ हो होइन, मिसम्यानेजमेन्ट हो भन्ने कुरा देखियो होइन, त्यो देखियो। यो बिपीको यो पुरानो रोग हो, सबैलाई थाहा छ है। अब यस्तो मिसबिहेभहरू हुनु हुँदैन भन्ने कुरा हामीमा छँदैछ। तर कुरो के हो भन्दाखेरि प्राविधिक कुरो चाहिँ के हो त, मृत्यु हुनुको प्राविधिक कारणहरू के हुन् होइन, डक्टरको कुरो सुनौँ न, सबैलाई मैले अनुरोध गरेको है, होइन सुनौँ। यसरी गजेङ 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 गर्दा डक्टर त बोल्नै नसक्ने, अब उहाँको स्वर पनि
गल्ती गर्नुभएको छ, जेम गर्नुभएको छ, कहाँबाट सक्नुहुन्छ? एउटा नर्मल डेलिभरी नभएको
अब म त यो तपाईँहरूको प्रशासनलाई पनि म के भन्छु भन्दाखेरि नि, बिपीको म्यानेजमेन्टलाई तपाईँले यहाँ एउटा स्पिकर राख्नुहोस् है। महिलाहरूको त स्वर सानै हुन्छ नि होइन र, मेरो जस्तो स्वर अर्को नहोला। त्यस कारणले अब उहाँले बोल्नुहुन्छ, हामी सुन्दै सुन्दैनौँ। यो परिस्थिति पनि भयो। उहाँले के ब्रिफिङ गर्नु हुँदै थियो होइन, त्यो ब्रिफिङ गर्नुहोस्। अनि उहाँहरूले गर्नुभएको प्रश्नहरूको प्रत्येक प्रश्नको म्यानेजमेन्टले यसको उत्तर दिनुहोस्। त्यसो गर्यो भने हामी टुङ्गोमा पुग्छौँ होइन, नभए टुङ्गोमा पुग्दैनौँ। अब पीडित पक्षको श्रीमानले सबै कुरा बोलिसक्नुभयो होइन। अब सबैलाई यस्तै हुन्छ। अब मेरो पनि आमा बुवा मेरो दिदी यहीँ बितेको होइन, पीडा हुन्छ, त्यसो धेरै कुराहरू हुन्छ। तर के हो भन्दाखेरि कमसेकम एउटा यो छलफललाई सही बाटोमा सही ट्र्याकमा लैजाउँ। मेरो सबैलाई यही अनुरोध है।
होइन ठिकै छ, अब उहाँले भनिहाल्नुभयो मृत्यु हुनुको कारण चाहिँ डक्टरले बताइदिनु पर्यो। ल, मृत्यु हुनुको कारण त बताउनु पर्यो नि त, के कमजोरी थियो? त्यही त, नर्मल डेलिभरीलाई कसरी मारियो त्यो बताउनुहोस् ल।
अब हामीले भर्ना गरिसकेपछि नर्मली युजली हामीले डेलिभरीतिर प्रोसेसमै जाने हो। डेलिभरी प्रोसेसमा चाहिँ अब बेथा नलागेकोलाई चाहिँ हामीले बेथा लगाउने प्रोसेस हुन्छ। त्यसमा पनि हाम्रोमा चाहिँ गर्ने प्रोटोकल चाहिँ दुईवटा छ। एउटा चाहिँ भनेको चाहिँ हामीले पहिला पाइप लगाउँछौँ होइन, त्यसको 24 घन्टासम्म पनि बेथा लागेन भने चाहिँ अर्को दिन हामीले औषधि हालेर गर्ने हो। अनि अब त्यो दिन चाहिँ उहाँलाई पनि हामीले त्यही प्रोसेस अनुसार जुन हाम्रो छ त्यही अनुसार गर्ने। यहाँ आउने सबै डेलिभरी गराउन आउने बेथा नलागेको बेथा लगाउनुको लागि औषधि हालेर गर्ने भनेको सबै महिलालाई गर्ने प्रोसेस त्यही हो। उहाँलाई पनि हामीले त्यही प्रोसेसमा राखेको। एक दिन पहिला सुरुमा पाइप राख्यौँ, पाइप राखेर 24 घन्टासम्म पनि बेथा नलागेपछि भोलिपल्टको दिन 5 बजीदेखि हामीले औषधि हाल्छौँ। त्यो औषधि पनि हामीले एकपल्ट हालिसकेपछि फेरि 4 घन्टाको फरकमा फेरि फेरि हेर्नुपर्छ, बेथा लाग्दै गयो भने चाहिँ त्यही हिसाबले डेलिभरी प्रोसेस बढाउने। उहाँलाई पनि हामीले त्यही गऱ्यौँ। पहिलो डोज औषधि हाल्दा उहाँको बेथा लागेन। त्यसपछि हामीले उहाँलाई फेरि सेकेन्ड डोज औषधि हाल्यौँ, जुन चाहिँ 9 बजीतिर हाल्यौँ। 9 बजी हालिसकेपछि चाहिँ उहाँको चाहिँ बेथा लागेको सुरु भयो जस्तो देखिन्छ भयो। अनि त्यसपछि हामीले उहाँलाई चाहिँ लेबर रुमतिर सार्यौँ। कति बजीतिर सार्यौँ भने
त्यो भन्नुहोस्, पुरै भन्नुहोस्, कति बजी सार्नुहोस्, कति बजी?
1 बजीतिर सारेको। जब घर खुल्न थालेपछि हामीले लेबर रुमतिर हामीले उहाँलाई सारेको। 1 बजीतिर हेर्दाखेरि एक घर मात्र खुलेको थियो, 1-1.5 घर मात्र खुलेको थियो है। त्यही भएर हामीले 1 बजे बेथा लगाउने महिलाहरूलाई एक घर खुल्यो, 1.5 घर खुलेपछि पनि अब अलि के हुन्छ, बेथा लाग्न थालिसक्यो भनेपछि चाहिँ हामी लेबर रुममा लाग्छौँ। लेबर रुममा लगेपछि हरेक घन्टे घन्टे पछि पिपी देखि चाहिँ एक्जामिनेसन गर्ने होइन। त्यहाँ लेबर रुममा हामीले लगिसकेपछि हामीले हरेक आमाहरूको भनौँ न आधा आधा घन्टामा बच्चाको मुटुको धड्कन सुन्ने हो, बेथाको मात्रा कतिको बढेको छ त्यो जाँच्ने हो है। त्यो हेर्दै हामीले मोनिटर गर्छौँ। त्यसपछि 4 घन्टामा मात्र तलबाट फेरि जाँचेर घर कतिको फुलेको छ भनेर हेर्ने हो। त्यही हिसाबले हामीले उहाँलाई हेर्दै गयौँ। हेर्दै जाँदाखेरि 4:30 5 बजीतिर हेर्दाखेरि चाहिँ उहाँको पुरै घर खुलिसकेको थियो। पुरै घर खुलेको हिसाबले एउटा जब पुरै घर खुल्छ त्यसपछि चाहिँ अब दोस्रो पल्टको नानी भएको हिसाबले 1 घन्टाभित्रमा डेलिभरी हुनुपर्छ नर्मली। अब उहाँको पनि 40 मिनटमा चाहिँ डेलिभरी भएको हो। त्यतिखेरसम्म चाहिँ सबै अवस्था राम्रै थियो, आमाको पनि राम्रो थियो, नानी पनि राम्रो थियो।
कुन तरिकाले डेलिभर भयो? जस्तै नानी ठुलो, एउटा कुरो नानी ठुलो थियो, नानी ठुलो भएर चाहिँ अनि जन्मिनलाई के अरे जन्मिनलाई चाहिँ अब त्यो काटकुट गर्नु पऱ्यो, के गर्नु पऱ्यो र चाहिँ अनि के अरे ब्लिडिङ त्यसो भएर पनि ब्लिडिङ भएको पनि डक्टरहरूले भन्नुभएको छ।
अब यस्तो छ, हेर्दाखेरि अनि निस्किँदाखेरिको दुईवटा कुरा हुन्छ। एउटा हामीले हातले जाँचेर हेर्ने कुरा हो होइन, हामी पनि एक्ज्याक्ट मेसिन जस्तो त नाप्दैनौँ होइन। त्यतिखेर हेर्दाखेरि नानी ठुलै देखे पनि उहाँको हिसाबले पहिला नानी पाइसकेको हेर्दा हिसाबले होइन, र सबै एसेसमेन्ट गर्दाखेरि नजन्मिने खाले चाहिँ होइन है। र त्यही भएर चाहिँ अब यो अलिक गाह्रो हुनसक्छ है भन्ने मात्र होला होइन। तर जन्मिँदाखेरि कुनै पनि गाह्रो भएको होइन। नानी जन्मिने बेलामा 3 केजी 700 ग्रामको 750 ग्रामको नानी निस्केको हो। त्यो भनेको औसत नानी नै हो। त्यसलाई ठुलो चाहिँ मतलब भनौँ न अलिक 4 केजी अलिक ठुलो भए पनि अब त्यति धेरै ठुलो चाहिँ भन्न मिल्दैन। 4भन्दा प्लस भएको भए चाहिँ हामीले एकदम बिग साइज बेबी भन्छौँ होइन, त्यो चाहिँ भन्न मिलेन। तर 3 केजी 750 ग्रामको नानी हो, त्यो पनि अब ठुलै भन्नु पऱ्यो, त्यति सानो पनि होइन, त्यो हिसाबले हो। नानी जन्मिँदाखेरि पनि खासै फरक गाह्रो भएको होइन। तर नानी जन्मिसकेपछि साल निकालिसकेपछि कतिजना भनौँ न हाम्रो दिदीबहिनी त्यो गर्भवती महिलामा जब साल निकाल्छ होइन, साल निकालिसकेपछिको प्रोसेसमा हुन्छ नि, साल निस्किसकेपछि हाम्रो पाठेघर आफै खुम्चिनु पर्ने हुन्छ कि, त्यो चाहिँ अब बनाएको सिद्धान्त अनुसार आफै खुम्चेर जानुपर्छ। त्यो खुम्चिने प्रोसेसमा चाहिँ रगत रोकिने हो, यदि खुम्चेन भने चाहिँ रगत बग्छ। र अब खुम्चेन भने के गर्ने भने हाम्रो मेडिसिनमा छ, मेडिसिनहरू हुन्छन् होइन। उहाँको पनि त्यही भएको, जब साल निकालिसकेपछि चाहिँ ब्लिडिङ हुन थालेको। ब्लिडिङ भएपछि अब तपाईँले भन्नुभयो 1 घन्टापछि हामीलाई औषधि मगायो। यस्तो होइन कि हाम्रो स्टक हुँदैन, हाम्रो इमर्जेन्सी मेडिसिन जतिखेर पनि हुन्छ। हामीसँग भएको मेडिसिनहरू चलाइसकेपछि आमालाई अलिकति स्टेबल बनाएपछि बल्ल हामी भिजिटरलाई मेडिसिन मगाउन पठाउँछौँ। र अब 1 घन्टापछि पठाउनुको मतलब हामीले औषधि नै चलाएनौँ, 1 घन्टासम्म त्यसै राखेर अनि तपाईँलाई औषधि लिएर जानु भनेको चाहिँ होइन है। किनकि तपाईँलाई मैले औषधि चलाइसकेपछि
डक्टर साहब, म डक्टर साहब अलिकति म एउटा कुरा गर्दै, अब जस्तो नानी पूर्ण रूपले भर खोलिएन भने डक्टर साहबहरूले छुरा लगाएर पनि अलिकति भर खोल्छ, त्यो छुरा लगाएको लग्यो लागेन, त्यसो गर्दा अर्कोतिर नसा काटी पठायो कि भन्ने जस्तो पनि डाउटफुल छ यहाँ।
होइन होइन, त्यस्तो हुँदैन। त्यो भनेको चाहिँ तलबाट आउने बाटोमा जब गाह्रो छ निस्किँदा झनै च्यातिने डर हुन्छ पुरै। अब हामीले काटेनौँ भने भनौँ न त्यो बच्चा निस्किँदाखेरि दिशा गर्ने बाटोसम्म पनि चिरिन्छ के, त्यस्तो नहोस् भनेर दिनेलाई चाहिँ हामीले तपाईँले त्यही कुरा गर्न खोज्नु भएको होला, तल एपिजेटोमी भन्छ त्यसलाई चाहिँ हामीले तल नानी आउने बाटोमा लगाउने कुरा हो।
टाकाको कुरा गर्नु।
त्यो लगाउँदाखेरि उहाँको केसमा पनि हामीले लगाएको हो, किनकि मैले भने नानी हामीलाई औसत हेर्दाखेरि ठुलो हो कि भन्ने शङ्का लागेको थियो। 3 केजी 750 ग्रामको आएको पनि हो, गाह्रो हुन्छ भनेर इपिजोटोमी पनि लगाएको हो, नलगाएको चाहिँ होइन। तर त्यसमा चाहिँ त्यो लगाउँदाखेरि अर्को नसाहरू च्याप्यो कि फाट्यो कि भन्ने चाहिँ छैन, किनकि त्यो फाटेको भए त त्यो त तलबाट नै देखिन्छ, त्यतिखेर नै त्यहीँ रगत जमिन्छ, त्यहीँ नै त्यसलाई निकाल्ने हो, त्यसलाई त्यहाँ बाँध्न सकिहालिन्छ, त्यो चाहिँ भएको होइन है। यसमा चाहिँ के भएको भने हाम्रो पाठेघरले नै खुम्चिने काम नगरेको के।
त्यो पाठेघरले खुम्चिने काम चाहिँ किन गरेन? तपाईँहरू त डक्टर हुन्छ होइन? र अर्को कुरो तपाईँहरूकै डक्टरले भर्खरै आज बिहान चाहिँ भनेछ के अरे पाठेघर फुटेको थियो, पाठेघर फुटेको कारणले ब्लिडिङ भएको
अब त्यो अब यस्तो हो,
र
होइन, 1.5 घन्टासम्म चाहिँ के हेर्नुभयो त तपाईँहरूले?
1.5 घन्टासम्म के हेर्नुभयो र त्यो के अरे तपाईँले चाहिँ, तपाईँ त डक्टर हो नि त होइन?
1.5 घन्टासम्म के मैले भन्दै थिएँ, म भन्छु नि त। हजुर,
ब्लिडिङ त भयो ल, पाठेघर खुम्चिएन होइन, ब्लिडिङ भयो, तर तपाईँहरूले त्यो के अरे ब्लिडिङ रोक्ने तपाईँहरूसँग क्षमता छैन, तपाईँहरूसँग आइडिया छैन, तपाईँहरू यदि सक्नु हुँदैन भनेदेखि तपाईँभन्दा माथिल्लो अरू कुनै स्टेपहरू छैन।
योभन्दा माथि भएको हामी सबैजना स्टेटमै आएको, सबैजना नै थियौँ त्यहाँ।
सबै थियो भनेदेखि केबाट चाहिँ घटना घट्यो?
हेर्नुहोस्, यस्तो हो, पाठेघर खुम्चिने भन्ने प्रोसेस भनेको अब कसको पाठेघर खुम्चिन्छ कसको खुम्चिँदैन भन्ने कसैले भन्न सक्दैन है, त्यो त भन्न सक्दैन।
सक्दैन माने, तर
तर त्यसको उपचारको लागि औषधि हुन्छ, मैले भने नि अघि नै पनि हामीले त्यो औषधि पनि चलाएको। तपाईँलाई 1.5 घन्टापछि मैले औषधिको रिसिप्ट दिनुको मतलब यो होइन कि मेरो त हाम्रो लेबर रुममा औषधि छैन, 1.5 घन्टासम्म बिरामीलाई त्यसै छोडेको होइन। हामीसँग इमर्जेन्सी मेडिसिन जतिखेर पनि हुन्छ।
त्यो राख्नु भएको छ या छैन हामी प्रत्यक्ष त्यहाँ गएर देखेको पनि छैनौँ।
अब यस्तो हो, हामीसँग हुन्छ नै हरेक,
ल भन्नुभयो राख्नु भएको होइन, तर हामीले देख्ने त त्यही हो नि त होइन?
त्यही त हामीले अब तपाईँलाई औषधि त्यतिखेर
पेसेन्टको लागि पहिले नै डक्टर के अरे पहिले जब इन्ट्री हुँदा नै तपाईँहरूले एउटा दबाईको लिस्ट दिनुहुन्छ, त्यो अनुसार हामीले दबाई किनेर ल्याउने हो।
त्यसमा पनि धेरै औषधि चाहिँ त्यस्तो परेको खण्डमा युज गर्न मिलोस् भनेर हामीले मगाइसकेको हुन्छ।
जुन तपाईँहरूले औषधि युज गर्नुभयो
अनि
हामीले त्यो
भनेर के
डाक्टर म
दिएको
हुनुहुन्छ 1.5
एउटा सोध्छु तपाईँले
अब हामीले त
घन्टाभित्र?
डाक्टर,
डकुमेन्ट मात्र हो, प्रमाण त अरू त के हुन सक्छ र?
तपाईँहरू एउटा नर्मल डेलिभरी भएको
डकुमेन्टमै लेख्ने हो, जे जे लेख्ने हो होइन, अरू त हामीले के गर्न सक्छौँ र?
महिलाको के अरे केसमा चाहिँ ब्लिडिङ रोक्न नसकेर ज्यान गुमाउनु पर्ने यो
डाक्टर म तपाईँलाई एउटा कुरा सोध्छु, पाठेघर चाहिँ खुम्चिएन भन्नुहुन्छ नि, भन्नुभयो नि अब 1.5 घन्टामासम्म हामी दबाई चलाउँ, त्यो पाठेघर खुम्चिने टाइम चाहिँ कति हुन्थ्यो त? तपाईँहरूलाई त्यो थाहा हुँदैन थियो?
युजली पाठेघर त्यो निस्किने बित्तिकै, साल निस्किने बित्तिकै हुन्छ नि, पाठेघर आफै खुम्चिँदै जानुपर्ने हो। त्यसपछि त्यो रगत जुन अत्याधिक हुन्छ नि जुन, नत्र त साल निस्केपछि त्यहाँ आलो घाउ जस्तै हुन्छ पाठेघरभित्र, आलो घाउमा त जति नै ब्लड हुनसक्छ नि।
अनि हो त्यो तपाईँहरूलाई थाहा रहेछ पाठेघर अब निकालेपछि।
त्यसको लागि हामीले औषधि हेर्नु, सबै महिलाहरूलाई जब पाठेघर साल निकाल्दाखेरि ब्लिडिङ नहोस् भनेर चलाउने औषधि हुन्छ, जुन हामीले हाम्रो भनौँ न विश्व स्वास्थ्य सङ्गठनले नै दिएको गाइडलाइन अनुसार नै 10 मिनट राख्नुपर्छ भनौँ, त्यतिखेर दिएको हुन्छ। त्यो दिएर नै साललाई पनि निकाल्ने हो ताकि ब्लिडिङ नहोस् भनेर। त्यसबाहेक महिला यदि ब्लिडिङ भयो भने चाहिँ प्लस के के गर्ने हो भन्ने औषधिहरू हुन्छ, त्यो सबै हामीले त्यतिखेर चलाएको पनि छ। त्यो चलाइसकेपछि बिरामी अलिकति स्टेबल भयो, रगत पनि रोकियो। अनि त्यो रगत रोकिसकेपछि अनि बल्ल हामीले अरू उहाँहरूलाई चाहिँ अरू लिस्टहरू दिएको हो क्या, अब ल आमाको चाहिँ अलिकति लिस्ट त्यो भयो, ब्लिडिङ स्टप भयो, त्यो प्रेसर पल्सहरू सबै ठिकै छ, तर आमाको रगत चाहिँ झन्डै 600-700 गइसकेको थियो। 600-700 जाँदाखेरि चाहिँ आमालाई अलिक गाह्रो हुनसक्छ, रगत चढाउँ भनेर, ताकि कहिलेकाहीँ अब त्यस्तोमा रगत चढायो भने चाहिँ झन् राम्रो हुन्छ भनेर अनि रगत मगाएको। त्यतिखेरसम्म चाहिँ ब्लिडिङ स्टप भएकै हो। स्टप भएपछि रोकिएपछि चाहिँ हामीले अझै राम्ररी स्टेबल होस् भनेर चाहिँ रगत मगाएको। अब उहाँको केसमा के भयो भने स्टप भइसकेको हो, सबै चिज गरिसकेपछि हामीले डेलिभरी टेबलबाट पनि आधा एक घन्टा राखेर सबै राम्रो भएपछि हामीले एक घन्टा डेलिभरी टेबलमा राखेर रिससिटेट गरेर सबै राम्रो भएपछि हामीले अर्को बेडमा सारेको, जतातिर तपाईँले भन्नुभयो नि पस्दाखेरि मैले देखेको भन्दा त्यो अर्को बेड हो। त्यो बेडमा चाहिँ हामीले युजली जब व्यथा लागेको महिलाहरूलाई राख्ने हो या फेरि अब्जर्भेसनको लागि कहिलेकाहीँ हामीलाई शङ्का लागेको केसहरूलाई त्यहाँ राखेर एकछिन अब्जर्भ, त्यो बेडमा सारिसकेपछि उहाँको फेरि ब्लिडिङ स्टार्ट भएको। अनि
त्यति हो, त्यति बेला तत्काल ब्लिडिङ स्टार्ट हुन थालेपछि तपाईँहरूले अनि त्यतिखेर पाठेघरको अपरेसन गर्दा उयो सक्दैन थियो त डाक्टर?
त्यतिखेर गर्दा मिल्थ्यो, त्यही गर्ने प्रोसेसमै हो, हामीले औषधि पनि राख्ने। त्यसपछि त्यो राख्दाखेरि ब्लिडिङ स्टार्ट भयो भने औषधि हालिसक्दा पनि रोकिएन भने हामीले पाठेघरभित्र ब्यालुन राखेर त्यसलाई पाठेघरलाई फुलाउँछौँ कि होइन, त्यसलाई पानीले त्यो ब्लिडिङ रोक्ने एउटा प्रोसेस हुन्छ। त्यो गर्नुभन्दा पहिल्यै उहाँको बिपी चाहिँ झरेर गयो होइन, एकदमै कम भएर आयो। धेरै कम भएपछि चलाउँदाखेरि पनि गाह्रो हुन्छ भनेर हामीले उहाँलाई रिसर्च भनौँ न प्रेसरहरू बढाउने औषधिहरूतिर लाग्यौँ। त्यो लाग्नु पनि पर्ने हुन्छ, नत्र धेरै प्रेसर झरेर गएपछि झनै पनि रिभाइभ गर्न गाह्रो हुन्छ भनेर हामीले उहाँलाई उतापट्टिको रिससिटेसन गर्नु थियो। त्यतिखेरसम्म यतातिर हामीले अब ब्लिडिङको लागि जस रोक्नको लागि रोकथामको लागि पनि औषधिहरू चलाएर राख्यौँ। अनि अब त्यो बेलासम्ममा त त्यसपछि उहाँ अचानक हुन्छ नि एकदम
अनि डाक्टर बोल्दा बोल्दा तपाईँ बोल्दा बोल्दै त्यसरी तपाईँहरूले नर्मल राम्रै भयो हामीले त्यहाँ राख्यौँ भने त नानी चाहिँ किन त देखाउनु भएन त अनि?
नानी युजली हामी अब सायद ब्लिडिङ भनेको चाहिँ हाम्रो पिपिएच भनेको चाहिँ यो यस्तो सुत्केरी हुँदाखेरि
मेरो भाइहरू 1.5 घन्टा नानी जन्मेको 1.5 घन्टा बस्यो अरे, यहाँ छ छोरा एकजना, भाइ छ मेरो यहीँ छ, यहीँ नानी हेरेर जान्छौँ भनेर 1 घन्टा 1.5 घन्टा बस्दाखेरि अहिले हुँदैन भन्नुभयो अरे, त्यो चाहिँ किन भन्नुभयो त?
हो। त्यो मैले भने नि त यस्तो भयो होला त्यो
कारण चाहिँ के हो? नानी हेर्नु नदिनुको कारण चाहिँ के हो
यो
नानी देखाउनु भएन, नानी ह्यान्डओभर
तपाईँहरूको?
हलाले गर्दा चाहिँ
गर्नुभएको छैन
अनि हो त्यो चाहिँ के हो त?
यो ठुलो दुर्घटना घटेको हो।
र मेन कुरो
होइन, यस्तो हो,
यो हलाले हो क्या,
त्यो कुरा चाहिँ के हो त?
हामी भनेको अब जब आमालाई त्यस्तो हुन्छ सबै आमापट्टि फोकस हुन्छ होइन, होलाले होइन, यो चाहिँ सत्य नै हो।
यो हलाले हो।
आमालाई केही परेपछि हामी सबै टिमहरू, बच्चा ठिक छ भने हाम्रो टिम हुन्छ, बच्चालाई केही भयो भने पिडियाट्रिक्सले हेर्ने हाम्रो डक्टर साहब आउनुहुन्छ, त्यो पनि छ, हाम्रो डक्टर साहब पिडियाट्रिक्सको आउनुहुन्छ। बच्चा सबै ठिक छ भने त्यहाँ हाम्रो राख्ने ठाउँ छ जहाँ बच्चालाई राखेको हुन्छ, न्यानो बनाएर राखेको हुन्छ। युजली तपाईँले भने जस्तै सबै चिज ठिक छ भने आधा घन्टामा एनाउन्स गरेर बच्चा दिन्छ। यो केसमा चाहिँ आमालाई नै गाह्रो परेपछि हामी सबैजना आमापट्टि केन्द्रित भयो, बच्चा ठिक थियो।
तपाईँहरूले नि डाक्टर, तपाईँहरूले त्योभन्दा अगाडि नै भन्नुभएको थियो भने मेरो भाइ छोराहरू पनि उसको लागि हेल्प गर्ने हुन्थ्यो त।
त्यो बेला किन गाह्रो बनाउने परिस्थितिमा पनि तपाईँ जानकारी नदिनु भयो। 1-1.5 घन्टासम्म त्यो आमाको ब्लिडिङ बनाएर जब क्रिटिकल अवस्था भयो, ब्लड जाँदा गएर चाहिँ मान्छे बेस बनाएपछि चाहिँ त्यतिखेर चाहिँ तपाईँहरू भएर नि रस गर्नुभएको
एकजनाले ब्लड लिनु जान्छ कि दबाई लिनु जान्छ त भन्नुहोस् त? एकजनाले ब्लड लिनु जानु कि औषधि लिनु जानु? 1-1.5 घन्टा तपाईँहरूले पर्खाउनु भएर यिनीहरू
नै
मान्छे
घर गयो।
त्यसो भए तपाईँहरूले आमालाई ठिक छ, आमा बिमारी भयो साह्रै भयो भने बच्चालाई चाहिँ लावारिसी छोडिदिनु हुँदो रहेछ
होला त यिनीहरू। तपाईँहरूले
सबैहरू डक्टर भएर त्यो ब्लड
होइन त? ए यो
त्यही त
रोक्ने क्षमता छैन।
हस्पिटलको नियम
नानी तपाईँहरूले
त्योभन्दा चाहिँ जानकारी किन दिनु भएन भन्ने कुरा हो क्या।
सबै एकातिर लाग्ने, बच्चालाई चाहिँ छोडिदिने।
छ भनेपछि त बस्थ्यो नि त उनीहरू पनि।
समयमा तपाईँहरूले जानकारी दिनु भएन क्या।
समय जनाउनु पर्थ्यो त तपाईँहरूले।
समयमा जानकारी किन गर्नु भएन?
ल सबै कुरा भयो, तर समयमा जानकारी दिनु
समयमा
यो समय र उहाँहरूले टाइम नदिएको हिसाबले ज्यान गएको छ, अरू केही होइन।
किन गर्नु भएन?
प्रायः त मेन डक्टर एउटा हुन्छ, एउटा डक्टर नआइपुग्दा सिकारुहरूले गर्दा पनि मार्छ के।
बाहिर ल्याउँछौँ भन्दा पनि नदिने, अनि जिम्मेवारी लिएर काम गरेपछि जिम्मेवारी पुरा गर्नुपर्छ पर्दैन।
4 गते हाम्रो बिरामी मदौरो हामी आफ्नो ठाउँमा लान्छौँ भन्दा पनि नदिनुको कारण चाहिँ के हो?
सुरुदेखि नै अब केस अन्तिममा यो आएर चाहिँ सबै कुरो खोलेको त्यो सुरुदेखि नै हेलचक्राइ भयो क्या। हाम्रो पेसेन्टलाई हेलचक्राइ भयो, कसैले पनि त्यहाँ पनि भयो हुन्छ। जब कि अब हाम्रो पेसेन्टलाई बेथाले लागिसक्यो, बेथाले पुगिसक्यो, छटपटिरहेको छ।
मान्छेको लाइफमा के अरे यस्तो के अरे खेलवाड गर्ने डक्टर होइन, तिमीहरू हत्यारा हो।
गएर बस्यो, बस्दाखेरि कुन चाहिँ डक्टरले सुभाष उहाँलाई ती सुताइदिनु न।
पेसेन्ट भनेको के अरे हस्पिटल बस्नको लागि आउँछ।
सुभाष, त्यो हाम्रो पेसेन्ट पिसाब नदेखाइ नसकेर त्यो भुइँमा बस्दाखेरि उहाँलाई ती सुताइदिनुहोस् भनेको
उहाँले नै त्यसो भन्नुभयो।
त्यस्तो भन्नुहुन्छ।
तपाईँको बोल्ने शैली त्यही हो, त्यही हो पढेको।
उहाँ धेरै ठाउँमा इन्भल्भ हुनुहुन्छ, उहाँ इन्भल्भ हुनुभयो।
हाम्रो बच्चाहरू डक्टर छन्, गर्दैछन्, तर यो कस्तो व्यवहार गर्नुभयो तपाईँले?
त्यही सुताइदिनु भनेर।
मान्नुहुन्छ नि।
यहाँ लगाएको दबाईहरू पनि पछि भरे
लापरवाही क्या यो हस्पिटलको, एकदमै लापरवाही।
बोल्नु पनि नआउने।
जब कि उहाँले बोलिसकेपछि जुन एउटा हामी हस्पिटलमा किन आउँछौँ भन्दाखेरि त हामी बाँच्नको लागि आउँछौँ, हो कि ट्रिटमेन्ट गर्नको लागि त, किनभने हामी पेसेन्टले हामीले डक्टरलाई भगवान् मान्छौँ, हो कि? तर भगवान्को व्यवहार तपाईँको चाहिँ दानवको जस्तो हुनु भएन नि त पहिलो कुरो, हो कि न? सायद होला मान्छे मऱ्यो, त्यो मान्छे त मरेको फेरि फर्किँदैन, हो कि? तर यहाँ के शङ्का भयो भन्दाखेरि तपाईँको सुरुकै व्यवहारले गर्दाखेरि उहाँले चाहिँ पक्कै पनि तपाईँहरूको लापरवाहीको कारणले यो मान्छे बित्यो भन्ने कुरा चाहिँ यहाँ देखिन्छ अहिलेको अवस्थामा यो व्यवहारले चाहिँ। त्यसले गर्दाखेरि तपाईँ हामीले के हो त भन्दाखेरि डक्टर साहबहरू हाम्रो धरानमा यत्रो चाहिँ अब यो विश्वमै एउटा नाम चलेको बीपी कोइराला भनेर हामी चिन्छौँ, होइन? अब यहाँ चाहिँ के हो भने हामी पनि भन्छौँ बाहिर नभएको नभएको केसहरू गर्नु नसकेको केसहरू यहाँनिर हुन्छ, निको हुन्छ, निको भएर पनि गएको छ। तर तपाईँहरू केही डक्टरहरूको कारणले गर्दाखेरि यो भोपालको बदनाम भएको छ। पहिलो कुरो तपाईँहरूले जस्तोसुकै आउँछ, पेसेन्ट हो, पेसेन्ट धेरै खालको आउँछ, तपाईँहरूलाई हप्काउला पनि सायद कुट्दै खोज्ला, हरेक होला एकछिन, होइन? तर तपाईँहरूले सहनुपर्छ नि त डक्टरको दायित्व भनेको, हो कि होइन? तपाईँहरूले सहेर स्यालेन्ट बनाएर तपाईँहरूको बिरामीलाई उपचार हामी गर्छौँ, होइन? तर तपाईँहरूले चाहिँ अब अलिकति एउटा त्यो पेसेन्टको चाहिँ कुरा रिसायो भने बित्तिकै कहाँ लान्छस् लैजा अथवा यहाँ साइन गर, उता गर, यो गर भनेपछि मान्छे त्यतिकै तपाईँको मेन्टली भइहाल्छ। त्यो भइसकेपछि के हुन्छ भने अब मान्छेलाई शङ्का हुन्छ क्या, शङ्का भइसकेपछि अब अहिले त उहाँलाई यस्तो भइसक्यो मेरो बुढी मार्दै गयो भन्ने भइसकेको छ, हो कि ल भन्नुहोस् न।
यो त 100% हो नि त।
सुरुमा हाम्रो डक्टरको तपाईँको जुन तपाईँले व्यवहार गर्नुभयो होइन, उहाँलाई पनि एक खालको शङ्का भयो त्यति बेला कि तपाईँले कि त्यति बेला राम्ररी सम्झाएर तपाईँ नरिसाउनुहोस् न, हामीले चाहिँ खास यसरी हो, यसरी गर्नुपर्छ, प्रक्रिया यो हो, हामीले यो साइन तपाईँले गर्नैपर्छ,
त्यो होइन, शैली नै त्यो होइन नि, बोल्ने शैली नै त्यो होइन नि।
तपाईँले शैली राम्रो तपाईँले अपनाइदिनु भएको भए उहाँप्रति त्यो शङ्का हुँदैन थियो, होइन? तर तपाईँले अलिकति त्यो शैली तपाईँले चाहिँ गलत अपनाएको कारणले गर्दा, तपाईँको बोलाइको कारणले गर्दाखेरि पनि अहिले त्यो सानो कुरोलाई चाहिँ यहाँ आएर मान्छे बितेको इस्युमा पुग्यो भने चाहिँ। त्यसले गर्दाखेरि यहाँ अब तपाईँहरूले होला डक्टर साहबहरूले कसैलाई पनि मार्ने, कसैलाई चाहिँ सिध्याउने भन्ने तपाईँहरूको चाहिँ यो हुँदैन पहिलो कुरा, हामी हो हामी मान्छौँ हो। तपाईँहरूले जस्तै भनेको जस्तो सबै पेसेन्टहरू होइन, यहाँ आउने जति पनि तपाईँको चाहिँ हाम्रो अब बिरामीहरू आउँछ, उसको आफ्नो आफन्त आउन सबै एकदमै राम्रो सद्भावसहित आउने खालको मान्छे पनि हुँदैन, त्यो हामी पनि बुझ्छौँ यो कुराहरू। तर पनि डक्टर भइसकेपछि डक्टर तपाईँहरू नर्स डक्टर जोसुकै भए पनि यो हस्पिटलभित्र तपाईँको एउटा झाडु नै लाउने मान्छे भए पनि तपाईँहरू हस्पिटलाइजम भनेको एउटा यस्तो ठाउँ हो कि जहाँ चाहिँ तपाईँहरूले चाहिँ संयमता अपनाउनु पर्ने ठाउँ हो क्या यो चाहिँ। त्यसले गर्दाखेरि तपाईँहरूको संयमता नभएको कारणले गर्दा, त्यो नअपनाएको कारणले गर्दाखेरि चाहिँ एउटा मान्छेको, एउटा महिलाको साधारण तरिकाले डेलिभरी भएको चाहिँ एउटा चाहिँ महिलाको चाहिँ ज्यान गयो भन्ने कुरो चाहिँ यहाँ चाहिँ प्रुभ भयो क्या अन्तिममा गएर, हो कि भन्नुहोस् त? मैले चाहिँ।
कुरा रियलाइज गरेँ होला। तपाईँहरू डक्टर साहब जस्तै उहाँ हाम्रो डक्टरले भन्नुभयो यो कारण भनेको चाहिँ हामीले सबै प्रक्रियाहरू पुरा गरेका छौँ, हामीले ट्रिटमेन्टहरू सबै पुरा गरेको हो। सायद उहाँले भन्नुभयो नि त जस्तै ब्लिडिङ धेरै भयो, त्यो खुम्चिनु पर्ने कुरा हो, तर खुम्चेन, त्यसो कारणले गर्दा चाहिँ यो अवस्थामा पुग्यो। अब त्यो त हामीलाई पनि थाहा हुँदैन, त्यो कहाँ हामीलाई थाहा हुन्छ त होइन। तर अब तपाईँहरूले त त्यो बारेमा सबै कुराहरू राम्रोसँगले त्यो व्यवहार भएर आएर यो घटना भइदिएको भए तपाईँको यो इस्यु नै हुँदैन थियो क्या पहिलो कुरो चाहिँ। तर यहाँ पहिलादेखि नै तपाईँहरूको व्यवहारहरूको हामीले त नजरअन्दाज गर्दैखेर पनि अलिक शङ्कै शङ्का शङ्कै शङ्का शङ्कै शङ्का गरेर यसले साह्रो हामीलाई दुःख दियो अथवा यसले भनेको मानेन यो भन्ने तरिकाले चाहिँ यसलाई उ गरौँ कि भन्ने खालको एउटा मानसिकतामा गयो नि त मान्छेको मेन्टालिटी त हो कि।
होइन, उहाँहरू दक्ष अनुभवी डक्टर रहेछ है, तर उहाँहरूलाई थाहा रहेछ नि त यस्तो हुन्छ भनेर है।
त्यसले गर्दाखेरि अब हामीले चाहिँ पहिलो कुरो के हो त भन्दाखेरि यो बीपी कोइरालामा
त थाहा हुँदा हुँदै किन केयरलेस गर्नुभयो? समयमा किन जानकारी गराउनु
किन
प्रशासन जस्तै हाम्रा
भएन?
उपचार दिनु भएन, जानकारी गराउनु भएन?
सरहरू प्रशासनमा हुनुहुन्छ नि, हो कि होइन? तपाईँहरूको कतिको अब तपाईँहरूले अब जस्तै अब उहाँहरू पनि तपाईँहरू पनि साधारण
यस्तो हुँदैछ, यसलाई यसरी के अरे उपचार गर्नुपर्छ भन्नु पर्थ्यो नि त, र गर्नु पर्थ्यो नि त, किन गरिएन?
नर्मल डेलिभरी भएको 15 मिनटदेखि 20 मिनटभित्रमा बच्चा दिन्छ, हो कि भन्नुहोस् न?
तर तपाईँहरूको कतिको निगरानी हुन्छ उहाँहरूको, हो कि होइन? किनभने एउटा यहाँ त सबै यो बिपीमा त सबै
अच्छा, नदिएको कारण
के हो?
कर्मचारी हो नि त, सबै यहाँ त मालिक त कोही छैन, यो आफ्नै एउटा संस्थान हो, हो कि होइन?
के हो त? श्रेयस भए पनि त होइन,
त्यही त, सिरियस छ भने एउटा कुरा
त्यसले गर्दा यहाँको मालिक चाहिँ को हो त? यहाँको के अरे तपाईँको चाहिँ यसलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने, प्रबन्धन गर्ने को हो त भन्दाखेरि भिसी हो।
यस्तो छ है, यस्तो समस्या छ भन्नु पर्यो नि।
तर भिसी त यहाँ देखिँदा देखिँदैन कहिले पनि, हो कि होइन? भिसीहरू कहिले डुलेर यहाँ तपाईँको चाहिँ वाचिङ गरेको हामीले देख्न पनि देख्दैनौँ, सायद गुन्द्रुकमा बस्नुहुन्छ कहाँ बस्नुहुन्छ थाहा भएन। तर पनि प्रशासनको उत्तरदायित्व तपाईँहरूले निभाइराख्नु भएकै होला त्यो त। तर हाम्रो मान्यता चाहिँ के हो भने तपाईँले आइन्दादेखि हो तपाईँको कर्मचारी भनेको त तपाईँको के हुन्छ भने टाइम पास, अब तपाईँको कति त के हुन्छ भने आएर यसो साइन हारेर ट्याङ्गै हानेर घरतिर जाने, बेलुका फेरि आएर ट्याङ्गै हाने पनि देखाएको छु मैले यहाँनिर कति तपाईँको कर्मचारीहरू। त्यो तपाईँहरूलाई थाहा छ कि छैन? त्यो कुराहरू मैले यहाँनिर बुझेको छु। हेर्नुहोस् कति तपाईँको होला, अब त्यो तपाईँहरूलाई थाहा नहुन सक्छ क्या, किनभने टिमभित्र त तपाईँको मिलिहाल्छ उहाँहरू, ठिक छ आज ती बसा आउँछ झ्याम्मै हान्छ, फेरि बेलुका आउँछ झ्याम्मै हान्छ, उहाँहरूसँग त्यो मतलबै हुँदैन, तपाईँहरूलाई थाहा पनि हुँदैन। त्यसले गर्दा यसलाई निगरानी तपाईँहरूले चाहिँ राम्रोसँगले राखिदिएर यो हाम्रो बिपिकेएचएसलाई चाहिँ कसरी हुन्छ, यो कमसेकम यो नेपालको एउटा प्रतिष्ठा हो, इज्जत हो, मान हो। यसलाई तपाईँहरू सबैको चाहिँ योगदान, तपाईँहरूको सबैको सहकार्य राम्रो रह्यो भने यो हाम्रो बीपी कोइराला हिजो पहिलाको दिनमा जसरी तपाईँको राम्रो एउटा चाहिँ यसले चाहिँ एउटा के अरे दुनियाँलाई एउटा चाहिँ उयो दिएको सन्देश दिएको थियो, त्यो दिन सफल हुन्छ भन्ने कुरा हो। तर अब अहिले यो स्थितिमा हामी पुगेको अवस्थामा सबैले बीपी कोइरालामा डक्टरहरू खराब छन्, डक्टरहरूले मान्छे मार्छन् भन्ने खालको अवस्थामा गयो नि त अहिलेको त, हो कि होइन भन्नुहोस् न। त्यसले गर्दाखेरि अब यसलाई हामीले कसरी सम्बोधन गर्नुहुन्छ प्रशासनले, अब यो चाहिँ तपाईँहरूकै हातमा छ। उहाँले अघि राख्नुभयो, उहाँले जस्तै अब उहाँले क्षतिपूर्तिको कुराहरू राख्नुभएछ होइन, हरेक कुराहरू राख्नुहुन्छ, त्यो के छ यहाँबाट सकिन्छ सकिँदैन, अथवा यहाँको चाहिँ प्रावधान नियम ऐन के छ यहाँ तपाईँहरूले भनिदिनु पर्ने छ।
र अर्को कुरा प्रतिबद्धता पनि गर्नु, तुरुन्तै सिटी स्क्यानिङ पनि हुन्छ, ब्लड टेस्टको रिपोर्ट पनि तुरुन्तै हुने रहेछ स्टाफको मान्छे हुँदाखेरि। अनि यसको मतलब के त, स्टाफको मान्छे चाहिँ लाइन बस्न नपर्ने, कुर्न नपर्ने, तर साधारण जनताले चाहिँ महिनौ कुर्न पर्ने। र अर्को कुरा अपरेसन थिएटरमा लगेको कुनै बिरामीहरूलाई अपरेसन थिएटरबाट लगिसकेपछि डक्टरले लग्यो, त्यहाँ अपरेसन थिएटरमा पुगेको हुन्छ, ल तुरुन्तै आइसियुको बेड खाली गर्नु, हाम्रो यहाँ छैन, विराटनगर लैजानु भन्ने खालको के अरे केसहरू हामीसँग आइरहेको हुँदाखेरि म चाहिँ के अनुरोध गर्न चाहन्छु भन्दाखेरि हाम्रो म्यानेजमेन्ट एकदमै धरानको फितलो छ। म्यानेजमेन्ट फितलो भएको कारणले गर्दाखेरि चिकित्सकहरूमा पनि अलिकति संवेदनशीलतालाई ख्याल नराखिकन, अलिकति संयमता नअप्नाइकन ठुलो स्वरले बोल्ने, यहाँसम्म कि झाडु लाउने साथीहरूले पनि, स्विपरहरूले पनि बिरामीहरूसँग मिसबिहेभ गरेको छ। यो यस्तो हुनु गलत छ। यो घोपा क्याम्प भन्ने उहाँ सरले भन्नुभएको छ, घोपा क्याम्प भनेको नेपालभरि नै चलन के अरे नाम प्रसिद्ध भएको एउटा के अरे हस्पिटल हो। हिजो अस्ति छाता सङ्गठनमा लानु खोज्नु कारण पनि यही यस्तै यस्तै कारण गर्दाखेरि चाहिँ घोपा क्याम्पलाई चाहिँ छाता सङ्गठनमा लानु प्रयास गरेको। त्यसले गर्दाखेरि म अनुरोध गर्न चाहन्छु यहाँहरूलाई, के अरे घोपा क्याम्प भनेको तलब पकाउने ठाउँ मात्रै होइन है, यहाँनिर बिरामी उपचार गराउने ठाउँ पनि हो। यहाँ कैयौँ बिरामीहरूको आफ्नो आफन्तको आशा र अपेक्षा लिएर आएको हुन्छ उपचारपछि घर जाने भनेर। तर यहाँ घोपा क्याम्पमा चिकित्सकदेखि लिएर धेरै, सबै त नहोला, धेरै के अरे हामी लोड पनि बुझ्छौँ, लोड छ, समस्या छ, धेरै बिरामीको चाप छ। तर पनि म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाप छ, तपाईँहरूको समस्यालाई हामीले बुझेका छौँ, तर बिरामीको आफ्नो आफन्तसँग बिरामीहरूसँग चाहिँ मिसबिहेभ नगरिदियोस्। र अर्को कुरा, यो बिरामी यो के अरे गाइनोलोजीमा बिरामी राख्नको लागि बेड छैन भने बरु तपाईँहरूले बेडको लागि भन्नुहोस्, धराने जनताले एक एक रुपियाँ पैसा जम्मा गरेर बेड किनिदिन्छ, तर एउटा बेडमा तिन तिनजना बिरामी राखेर समस्या नदेखाइदिनु अनुरोध गर्न चाहन्छु। यो समस्याहरू चाहिँ तपाईँ प्रशासनमा भएकोले गर्दाखेरि सरले विरोध गर्यो भनेर नभनिदिनु होला, तपाईँहरूको कमी कमजोरी यो सुधार्नुपर्छ। यो दिनहरूमा यस्तो खालको कमी कमजोरी भएर सामाजिक सञ्जालमा यसरी न्युजहरूमा हेडलाइन गर्न, घोपा हेडलाइन गर्नु भनेको हाम्रै कमी कमजोरी हो, हामी बदनाम हुनु हो। त्यसले गर्दाखेरि तपाईँहरू सबैजनाले चिकित्सकदेखि लिएर कर्मचारी तपाईँहरू सबैजनाले घोपा एउटा कर्मचारीको तलब खाने, अघि सरले भन्नुभएको जस्तै सिग्नेचर गऱ्यो, घरमा गयो, तलब माग्यो, फेरि आयो, त्यो होइन। घोपा भनेको चिज एउटा प्रसिद्ध हिजो जे थियो त्यही अवस्थामा ल्याउनुको लागि तपाईँहरूको पनि ठुलो योगदान हुनुपर्छ भनेर म भन्न चाहन्छु। आउँदो दिनमा घोपा चाहिँ सुटकेस बुझाएर आएको कर्मचारीको पैसाको कमाउने थलो नबनिदियोस्, यति नै म अनुरोध गर्न चाहन्छु यहाँहरू सबैजना।
र अर्को कुरो हजुरहरूलाई मैले एउटा कुरा धेरैचोटि मैले देखेको छु, मेडिसनको बारेमा पनि यहाँ कमिसन जस्तो हुन्छ। बाहिर यहाँनिर उपचार गर्दैछ, उहाँलाई भन्नुहोस्, उहाँले दबाई ल्याइदिनुहुन्छ भन्ने डक्टरहरूले पनि बताएको हुन्छ। यो कारण के हो है? अब बाहिरबाट दबाई ल्याउनलाई त्यो एउटा पेसेन्टले त्यहाँ रुमिरहेको छ गुरुवाले, त्यो पेसेन्टलाई दबाई लिन बाहिर गेट बाहिर पुग्दाखेरि त्यहाँ पेसेन्टको हालत के होला, यो पनि जानकारी हजुरले दिनुपर्ने हुन्छ। किनभने दबाई भन्ने कुरो हामीले यहाँ भित्रबाटै उपलब्ध हुनु पर्यो, त्यो बाहिर होइन। हो, नपाएको दबाई कहीँबाट पनि ल्याउनु त्यो स्वाभाविक कुरा हुन्छ, तर यहाँ त प्रत्येक दबाईको लागि पनि एउटा हुन्छ, बाहिरबाट दलाली बसिरहेको हुन्छ, अनि यहाँ भित्रबाट उसले बाइकमा जान्छ, ल्याइदिन्छ। यो के हो कारण? मैले धेरैचोटि यो देखिरहेको छु, यसको पनि जवाब दिनुपर्छ हजुरले।
कागज गर्ने त्यो कागज गर्ने जुन फर्मेलिटी हुन्छ यहाँ मात्रै होइन, तपाईँको विश्वको जुनै पनि कुनाको हस्पिटलमा त्यो फर्मेलिटी चाहिँ गर्छ।
तपाईँ त्यो फर्मालिटीमा नभए तापनि यो डक्टर हिजो जो जो इन्भल्भमा हुनुहुन्छ उहाँले गर्नुपर्छ।
फर्मालिटी पुरा गरेको मात्रै छ, तर चाहिँ गरेको छैन के, प्रत्यक्ष रूपमा गर्नुपर्ने
हुँदै हुँदैन।
बाहिर लान्छु भन्दै गर्दा पनि
रिफर पनि नदिने अनि बेसी लिएर जेन के अरे उपचार गराउँदाखेरि अनि ज्यानै लिइदिने, यो के डक्टर हो कि ज्यानमारा हो? म भन्छु ज्यानमारा हो, ज्यानमारा केस लाउनुपर्छ, क्षतिपूर्ति दिनुपर्छ, बच्चालाई पालन पोषण गर्नुपर्छ।
तपाईँहरू जो जो थियो त्यो
मात्र बाहिर लान्छु भन्दा डिस्चार्ज पनि किन दिए यदि उपचार गर्न सक्दैन थियो भने?
यो पनि मागिरहेको छ, हिजोको हाजिरी खातामा को को
त्यो हाजिरी खाता मैले तपाईँलाई भनिसकिसकेँ, त्यो हिजोको हाजिरी खाता तुरुन्त तपाईँले उपलब्ध गराउनुहोस्। किन ढिलो के हेरेर बसिरहनुपर्छ? किन तुरुन्त गरेर ल्याउनुहोस्।
तपाईँ त अगाडि आउनुहोस् न। तपाईँ
तपाईँको यो एउटा ज्यानमारा हत्यारा।
मिसबिहेभ गर्छ होइन, ओभर मिसबिहेभ गर्छ। मलाई कति कम्प्लेन आउँछ, फोन आउँछ मलाई।
तपाईँले त 10 चोटि दुनियाँले आउनै सक्यो, तपाईँ पछाडि लुकेर बस्नुभएको छ।
यहाँ छ यी 1 2 3 जना, अरू थुप्रै छन्। अब के अरे एउटा के अरे उहाँहरूलाई मैले त्यति नोटिस अब एउटा नर्मल डेलिभरी केस एउटा महिलालाई चाहिँ बचाउन नसक्ने धरानको कस्तो खाले डक्टर हो? त्यस्तो तपाईँ गर्नुहुन्छ? तपाईँहरू ज्यानमा रहो, तपाईँलाई चाहिँ ज्यानमा र केस लागेर रिफर मैले रिफर मागेको हो किन? बोल्नुहोस्, मैले रिफर मागेको हो किन?
कम हालेर भए पनि
रिफर किन दिनु भएन? जिम्मेवार लिएर चाहिँ तपाईँले उपचार गर्दाखेरि ज्यान किन गयो? अहिले तपाईँहरूको सिस्टम बताएर हुन्छ? त्यसो गरेर उसो गरेर भनेर हुन्छ?
त्यो डाक्टर अस्ति अपरेसन थिएटरमा काम गर्दा गर्दै ढलेको छ। किन त्यो काम गरेको? किनभने मान्छे छैन। मान्छेको डाटा हेर्नु म तपाईँलाई बताइदिन्छु। 30 जना डाक्टरको ठाउँमा अहिले सबैजना गएर अहिले हामी 15 जना मात्रै छौँ। त्यहाँ बेडको कन्डिसन तपाईँले हेर्नुहोस्, उहाँहरूसँग डाटा होला, एक महिनामा हामीले कतिजनालाई उपचार गरेर बचाएर गएका छौँ। सबै कुरा गर्दा गर्दै सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्। त्यसमा तपाईँको कुरा सुन्नु होला, मैले सबैको कुरा सुनिसकेपछि चिकित्सकको बारेमा त यहाँ त कोही बोल्नु भएन नि त। त्यसो भएको हुनाले मैले बोल्न खोजेको, तपाईँले बोल्नु जरुरी पनि छैन। हामीले आफ्नो धर्म जे देख्छौँ त्यो गरिदिने हो। र त्यो गरिसके पछाडि उहाँहरूले अपरेसन थिएटरमा लगेर बा त्यहाँ फुटेको छ कि फुटेको छ त, त्यसरी पाठेघर फुटेर 81 त्यसरी कोल्याप्स भएको मान्छे हामीले बचाएको छ। तपाईँलाई अहिले हेर्नु मन छ भने जानुहोस्, आइसियुको 2 नम्बर बेडमा मऱ्यो भनेर लगभग सबैले छोडेको, घर परिवारले छोडेको मान्छे हामीले बचाएको छ। हामीले लागि पुगेसम्म बचाउने हो। तपाईँ आज गएर अन्तर्राष्ट्रिय स्तरमा जुनसुकै तपाईँहरूले हेर्न सक्नुहुन्न मलाई थाहा छ, तर तपाईँहरूले चिनेको डाक्टर त पक्कै छ, उनीहरूलाई हेर्न लाउनुहोस्। अमेरिका बेलायतमा पनि अघि सरले पनि भन्नुभयो, ब्लिडिङ भएर र प्रेसर हाई भएर मान्छे मर्छ, सक्दैन। डाक्टरले पनि उहाँ जो डाक्टर अहिले तपाईँले हत्यारा भन्नुहुन्छ, उहाँ डाक्टर आइसियु पुग्नु भएको थियो डेलिभरीको बेलामा, हार्ट रेट 40 पुगेको थियो, अलमोस्ट सिद्धिनु भएको थियो। अर्को डाक्टर हेर्नुहोस्, त्यहाँ रगतको सुगरको जाँच 450 पुग्दा पनि यहाँ मान्छे नभएर अहिले ड्युटीमा बसिराख्नु भएको छ। डाक्टरले गरिरहनु, तर तपाईँहरूलाई किन प्रचार गर्ने? हामीले हाम्रो कामको बारेमा प्रचार गर्नु जरुरी छैन।
मलाई लाग्छ रातभरि उहाँहरू सुत्नु पनि भएको छैन। त्यो जसलाई तपाईँले हत्यारा भन्नु, उहाँ पनि सुत्नु भएको छैन। उहाँले आफै भन्नुभएको छ कि मलाई यतिचोटि पुऱ्यायो, यो औषधिलाई 10 पोका रगत 4-5 घन्टाको अन्तरालमा दिएको छ, आइसियुमा पुऱ्याएको छ। त्यहाँभन्दा डाक्टरले के गर्छ? त्यति गर्दा पनि तपाईँलाई चित्त बुझ्दैन भने उहाँहरू डाक्टर छ, यहीँ तपाईँहरू हुनुहुन्छ, आउनुहोस्, जे जे गर्नु लाग्छ गर्नु, सकिहाल्यो। होइन, मैले एउटा कुरा सुन्नुहोस्, एकछिन, मेरो कुरा सकिएको छैन, सुन्नुहोस् प्लिज, सुन्नुहोस् न, सुन्नुहोस् भन्दैछु त। हाम्रा कमी कमजोरी नभएका होइन, अघि सरले पनि भन्नुभएको छ, हामीले तपाईँले 1 to 1 जुन प्राइभेट केयरमा तपाईँले गर्नुहुन्छ त्यो गर्न सक्दैन, त्यो हाम्रो कमजोरी हो। हामी यति उहाँहरू रातभरि सुत्दैन, 24 देखि 36 घन्टा लगातार काम गर्छ, हामी 24 घन्टा लगातार काम गर्छौँ। त्यो बेलामा पनि हामी अधिकांश समय संयमता भएर बसेका हुन्छ। अहिले हामीलाई यो डेथ भएपछि के हाम्रो माइन्ड फ्रेस छ होला? तपाईँले त भनिदिनु भयो, यहीँ कताबाट भन्दै हुनुहुन्छ प्लान गरेर एडमिट गरेर माऱ्यो भनिदिनु भयो। यस्ता कुरा त हामी सुन्नुहोस्, एकछिन नबोल्नु। यस्ता कुरा त हामी कति सुन्छौँ कति सुन्छौँ, तर त्यतातिर हामी जाँदैनौँ।
केही नजानेको कारणले त यो घटना
म त्यहाँ आउँदैछु, सुन्नुहोस्।
म्यान पावर हाम्रो छैन,
मान्छे पछाडि आइसियुमा पछाडि त्यो बिरामी तपाईँले हेलिकप्टरमा लगेर बचाउन सक्नुहुन्छ?
तपाईँहरूको ड्युटी कति घन्टा हो?
हामी 24 घन्टा बस्छौँ।
24 घन्टा ड्युटी तपाईँहरूको खटिएको छ यहाँ? ड्युटी 24 घन्टा भनेर
नेपाल सरकारले 24 घन्टा
तपाईँ 24 घन्टा ड्युटी गर्ने हो भने किन ह्याङ भयो भन्नुहुन्छ? तपाईँ सक्नुहुन्न भने 8 घन्टा ड्युटी होला है, मैले जानेको। तपाईँ 8 घन्टाभन्दा ड्युटी किन गर्नुहुन्छ? तपाईँहरू ढली ढली किन गर्नुहुन्छ? 24 घन्टा ड्युटी गर्नु भन्ने तपाईँलाई अनुमति छ?
हामीले आइसियुमा
तपाईँहरूको कमी कमजोरी छैन।
समयमा उपचार पाउनुपर्छ, समयमा उपचार पाएदेखि
तपाईँहरूले नगरेको भएको तपाईँले अलिकति तपाईँ साइलेन्ट हुनुपर्ने, हाम्रो मिस्टेक भयो होला। अब यस्तो हाम्रो यो के अरे चाहना होइन, हाम्रो उद्देश्य अब धामीको डक्टरको मार्ने उद्देश्य कहिले पनि हुँदैन। पेसेन्टलाई पेसेन्टप्रति बचाउँछु नै भन्ने हो नि त। तपाईँहरू दोस्रो भएको हामीले मानेका छौँ।
उहाँहरूले भन्नुभयो 24 घन्टा
भाग्यवश यस्तो भयो भन्ने कुरा चाहिँ
दिमागले काम नगरेर
के गर्छ, कसरी आउँछ तपाईँले यो
जो जाने मान्छे कोही को फिर्ता गर्न सक्दैन, तर पीडित मान्छेले के भन्दैछ तपाईँलाई? क्षतिपूर्ति मात्रै खोज्दैछ। तपाईँ भन्नुहुन्छ जे जे गर्ने गर्नु, त्यहाँ उहाँसँग फाइट खेल्नु म हामी उहाँसँग रक्सी खेल्नु।
रुल पढ्ने you mean त 24 घन्टा काम गर्छ, हामीलाई प्रेसर पर्छ।
एउटा कुरा चाहिँ तपाईँले गल्ती गर्नुभयो, सुन्नुहोस् न, एउटा कुरा चाहिँ गल्ती गर्नुभयो, त्यो चाहिँ तपाईँको नैतिकताले दिँदैन। तपाईँले चाहिँ डाक्टरहरूसँग जे जे गर्ने गर्नुहोस्, त्यो भन्ने नैतिकता हो तपाईँको।
कति घन्टा छ?
के भन्ने त, के भन्ने
इन्टरनेसनल लेबर बन्द गर्नुहोस्, बढाउनुहोस्। यस्तो बेकुफ डक्टरहरूले गर्दा यहाँ ज्यान जाँदैछ। 8 घन्टा 24 घन्टा गर्छ बिमारलाई काम गर्छ।
अब तपाईँको भनाइअनुसार त हामी चल्नुपर्ने। तपाईँले जो सल्लाह सुझाव दिनुभयो नि त्यो सही हो। अनि बाँकी अन्त्यमा के भन्नुभयो? तपाईँको तपाईँ त एउटा वरिष्ठ सल्लाह डक्टर हो। यो डक्टर तपाईँले डक्टरसँग जे जे गर्ने गर्नुहोस्, यो कुन चाहिँ तरिका हो? हामी के फाइट खेल्नु पर्ने? उहाँसँग फाइट खेल्ने, उहाँसँग जे जे गर्ने गर्नु।
तपाईँको दादागिरी हो कि
पीडित मान्छेले क्षतिपूर्तिको कुरा मात्रै गर्दैछ, एउटै कुरा, अरू कसैले।
दबाईहरू ल्याउनु लगायो, एक घन्टा चाहिँ हामीलाई गरेको छ।
गल्ती गरेकै हो। अब हाम्रो यो मृत्यु भएको कुरालाई कसरी जाने भने
एकछिन। गर्ने कुरा नै गलत छ।
अरू कुराले त्यो कुरालाई ओझेलमा नपरोस्, त्यहाँसम्म अरू कुरा सरले त्यो बोलेको कुरालाई उनीहरूलाई रियलाइज गरिदिनुहोस्, त्यति गर्नु।
होइन नि, यस्तो हो यो कार्यान्वयन होइन, डकुमेन्ट्स भयो, कार्यान्वयन भएन। कार्यान्वयन चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि 24 घन्टा काम लाग्यो भनेर चाहिँ
एकछिन हौ।
उहाँको दुई शब्द सुनौँ है, उहाँको रिस्पोन्स कस्तो आउँदो रहेछ।
गरेँ होला, तपाईँहरूलाई असर पऱ्यो होला भन्ने चाहिँ होइन कि मैले बोलेर त त्यो मेरो बोली वचन, मेरो गलत वचनलाई फिर्ता गरे चाहिँ प्रत्यक्ष तपाईँले भन्नुपर्छ।
तपाईँले के बोल्नुभएको थियो? डक्टरसँग जेसुकै गर्नु,
24 घन्टा ड्युटी गर्ने बित्तिकै सिद्ध्याइहाल्यो नि, पेसेन्ट त सिद्धियो नि।
ल 24 घन्टा मुद्दामा पनि
गर्नुभयो, उहाँहरूको रेस्पोन्सिबल के हो? बच्चा मैले अहिलेसम्म पनि ह्यान्डओभर गरेको छैन, यो भनिहालेँ। र मेरो अर्को माग भनेको जुन घटना घट्यो, जुन डक्टरको लापरवाहीको कारणले चाहिँ मेरो वाइफ नर्मल डेलिभर भएको पनि ज्यान गुमाउनु पर्यो, एउटा के कारणले भन्दा ब्लिडिङ भएर, ब्लिडिङ रोक्न नसकेर। यो भनेको डक्टरको पुरै लापरवाहीको कारणले गर्दाखेरि मेरो श्रीमतीले ज्यान गुमाउनु परेको छ। यो भनेको हत्यारा सरहको यो के अरे एउटा ससरको कारबाही होस्, मेरो एउटा यो माग। र अर्को कुरो, जुन मेरो छोरी छ, कहाँ छ, कहिले ह्यान्डओभर गराउनुहुन्छ, कस्तो अवस्थामा छ, त्यो मलाई चाहियो। र अर्को कुरो, मेरो छोरीको लालन पोषणदेखि भविष्यको सुनिश्चित गरिदिनु पर्यो हस्पिटलले। र अर्को कुरो, जुन मेरो श्रीमतीले ज्यान गुमाउनु परेको छ, त्यसको मैले के अरे अब डेथ भएको डेथ भइसक्यो, त्यो अब भन्ने कुरो भएन, त्यसको क्षतिपूर्ति मैले पाउनु पर्यो, मेरो माग यो।
यति तपाईँको सक्यो, नत्र उता पक्ष सुन्नु त, सुन्नु पऱ्यो नि त।
हजुर, मेरो अहिले
अब सुन्नु न, म बाउ हो, हिजो आएको लगभग 9-10 बजी आउँदाखेरि त्यति बेला चाहिँ त्यतिखेर छिर लाँदै थियो। मृतकको बाउ। अनि मैले गएर पस्नु पछि गएर पसेँ। अनि त्यहाँ राम्रो सक्नुहुन्न भने हामी अहिले हेलिकप्टर झिकाएर पनि लान्छौँ, यस्तो हुँदैन, यसरी हावा दिनुपर्छ, यहीँ हुन्छ, काठमाडौँको बिमारी पनि यहाँ ल्याएर निको भएको छ, यत्रो ठुलो छ, यहीँ हुन्छ, अब हेरौँ न आज के छ जुन चाहिँ अब कोही कोही फर्किन्छ भनेर पनि भन्यो। अनि के भएको त भन्दाखेरि सबै कुरा राम्रो छ, पाठेघरहरू पल्टायो केही छैन भनेर पनि भन्नुभयो। अनि कति बेला 2-3 घन्टामा चाहिँ ठिक हुन्छ अथवा केही चाहिँ आउँछ भनेर भने 2-3 घन्टा पछाडि म आफै छिरेँ, त्यहाँ गेटको मान्छे भनेर छिरेँ। छिरेर भित्र पस्दा कोही एकजना डक्टर पनि छैन, एउटा नानी चलिरहेको थियो, दुईजना तल्लोपट्टि मात्रै भेन्टिलेटर।
कोही छैन, तर म यसो हेरेँ छोरी सकिहाल्यो। अनि अब भोलि डक्टरले कराउँछ भने म निस्किहालेँ। पाठेघर सबै सफा छ, कसले भन्यो पाठेघर फुलेको के हुन्छ, मैले चाहिँ पाठेघर
यहाँ हाम्रो डक्टर साहबहरूले नै भन्नुभएको रहेछ, यहाँ कहाँ हुनुहुन्छ हाम्रो
पाठेघर कसरी फुल्यो त? भगवती हात लाएर निकालेर फुलायो कि कहाँ निकालेर गएको गएको भयो।
उहाँलाई चाहिँ भन्नुभएछ अहिले होइन, हिजो तपाईँहरूलाई भनेको पाठेघर फुटेको थियो भनेर, तर सुन्नु भएन भन्नुभएछ। तर हिजो उहाँ डक्टरहरू वहीँ हुनुहुन्छ, तपाईँहरूको उको के अरे पाठेघर हामीले सबै चेक गरेको
केही भएको छैन।